धेरैजनाले मलाई गर्नुभएको क्वेसनको एन्सर चाहिँ म यो भिडियोबाट दिँदैछु है। के भन्दाखेरि चाहिँ म चाहिँ सिङ्गापुरबाट आएको 5 महिना भइसकिसकेको छ है। तर कतिजनाले आएको एक दुई दिनदेखि नै कति खुल्दुलीसँग सोधेको सोधेको होइन, कहिले जाने, कहिले जाने, नजाने, अब किन नगएको, के भएर नगएको, अब धेरै क्वेसनहरू चाहिँ मलाई धेरैभन्दा धेरैजनाले नै 100मा 80%ले नै मलाई क्वेसन गर्नुहुन्छ है। अन्त म चाहिँ त्यो क्वेसनको एन्सर चाहिँ यही भिडियोबाट दिँदैछु साथीहरू है। हाई एभ्रिवान, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ है, अनि मेरो भ्लगमा भनौँ न। अनि साथीहरू सुन्नुहोस् है, जसलाई पनि लाग्छ है म किन नगएको होला, के भएर नगएको होला भनेर चाहिँ सोच्नु हुँदैछ है। यति बेसी क्वेसन आउँछ कि मलाई चाहिँ त्यो क्वेसनले गर्दा इरिटेटिङ, यस्तो डरलाग्दो रिस पनि उठ्छ कहिलेकाहीँ त। धेरैभन्दा धेरैजनाले नै मलाई क्वेसन गर्नुहुन्छ है। अनि उहाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि म चाहिँ त्यसै नगएको, मलाई घरमा बस्नु मन लागेर, म परिवारसँग टाइम स्पेन्ड गर्नु मन लागेर चाहिँ नगएको है। मलाई पनि जानु मन छ, मेरो पनि परिवारको अवस्था त्यस्तै छ, बाहिर जानु जरुरी नै छ है। कतिजनाले त भन्नुहुन्छ कमाउने बेला यही हो है, घरमा बसेर हुँदैन पनि भन्नुहुन्छ है। त्यो जिम्मेवारीहरू मलाई पनि थाहा छ है। अनि म उहाँहरूलाई चाहिँ भन्छु है, म जान्छु, बादमा जान्छु, पछि जाउँला होइन। धेरै धेरै क्वेसन गरेर इरी नलगाउनु है, मलाई पुरा रिस पनि उठ्छ होइन। हुनु त उहाँहरूको मनको अब के हो, मनमा लागेको कुरा मलाई सोध्नु भएको होला, तर मलाई चाहिँ वाक्कै लाग्छ, दिक्कै लाग्छ। यत्रो महिना भइसकिसक्यो, अझैसम्म पनि सबैले त्यही क्वेसन गर्ने गर्छ है। अनि म भन्छु मान्छेहरूलाई चाहिँ आफ्नो बारेमा सोच्नु भ्याउँदैन कि अर्को बारेमा धेरै सोची पठाउँदो रहेछ क्या। कतिजनाले त के के भन्छ, अब किन नगएको, के भएरै नगएको होला, त्यहाँ के चाहिँ छ भयो नै यसलाई भन्ने खालको भयो होला। तर त्यस्तो केही पनि होइन, मेरो इच्छाले, मेरो मनले होइन, मेरो परिवारसँग एक दुई दिन भए पनि टाइम स्पेन्ड गर्छु भनेर चाहिँ आएको होइन। एक साल चाहिँ म घरमै बस्छु भनेर नै आएको थिएँ, तर मलाई तर अहिले नै जानु मन लाग्छ। किन भन्दाखेरि चाहिँ मेरो हजुरबा हजुरआमा चाहिँ खस्नुभयो, मलाई माइत घर जाँदा अहिले पनि नमिठो लाग्छ, नराम्रो पनि लाग्छ होइन। तर मलाई केही नै हुन्छ नि, अब केही भएर आएको पनि होइन म सिङ्गापुरबाट होइन, केही भएर नगएको पनि होइन है। मलाई मेरो बुढाको तर्फबाट हमेसा जानुको लागि अब के भन्छ त्यसलाई, इजाजत दिन्छ है बुढाले, केही पनि भन्दैन। म गए पनि ठिकै छ, नगए पनि ठिकै छ, तर म कतिवटा सोच्छु नि त, पछि नानी पढ्दै जान्छ, बढ्दै जान्छ, केही कुरा गर्नुपर्छ भनेर चाहिँ म जान्छु, तर बादमा जान्छु है। सिङ्गापुरै जान्छु या जाँदिनँ त्यो पनि तपाईँहरूले मेरो भिडियोमा देखि नै रहनुहुन्छ होइन। सो गाइज, अहिले भने चाहिँ हामी चाहिँ पुल बजार जाँदैछौँ है। नन्द भाउजू चाहिँ हेर्नुहोस् न साथीहरू, हाम्रो चाहिँ बाटोको अवस्था चाहिँ यस्तो छ है। उहाँबाट चाहिँ सिंहदेवी मन्दिर जान्छ उकालो चाहिँ, ओह्रालोबाट चाहिँ पुल बजार होइन। अनि यहाँबाट चाहिँ हाम्रो बाटो, हाम्रो गाउँको बाटो चाहिँ झोडी जङ्गल है। हामी चाहिँ यही बाटोबाट चाहिँ कति धेरै स्कुलहरू धाउँथ्यौँ, स्कुल जान्थ्यौँ, धाउँथ्यौँ त के, स्कुल जाने बाटो चाहिँ यही हो। पहिला त रोडहरू पनि थिएन। अनि हामी सर्टकट चाहिँ झऱ्यौँ है। अहिले चोर बाटो झरेर चाहिँ पुल बजारतर्फ लाग्दैछौँ है। पुल बजार चाहिँ किन गएको भन्दाखेरि चाहिँ मेरो साथीले मलाई अस्तिदेखि बोलाएको बोलाएकै थियो नि त। मैले उसलाई, ऊ दिल्लीमा बस्थ्यो, अनि ऊ आएकैदेखि मलाई बोलाएको, तर म जानु पाएको थिइनँ। र आज चाहिँ म उसलाई एकछिन भए पनि भेटेर भन्छु भने, भेटेर अब भेट्छु भनेर चाहिँ झरेको होइन। अनि नन्दलाई साथी लगेर चाहिँ, अनि मैले त्यो मेरो सानो काम पनि थियो, तर डकुमेन्ट्स बनाउने, त्यो डकुमेन्ट्स चाहिँ ल्याउनै बिर्सेछु भिडियोको चक्करमा होइन। अनि हामी चाहिँ पुगिसकेको छौँ पुल बजार है। पुल बजार चाहिँ हो। अनि यहाँ गेटबाट चाहिँ हामी ओह्रालै जान्छौँ होइन। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ पनि देख्छ। अन्त ऊ माथि हो हाम्रो गाउँ भन्दै मैले बहिनीलाई देखाउँदै थिएँ होइन। अनि मैले बिचको भिडियोहरू चाहिँ कतिवटा क्याप्चर गरिनँ है। बजारबाट पनि कटेर चाहिँ तल जानुपर्छ नि त, उनीहरूको चाहिँ खोलाको छेउछेउमै पर्छ, ग्राउन्डको छेउछेउमा। अनि उनीहरूको घरमा जाँदै गर्दाखेरि चाहिँ एउटा परेवाको बच्चा चाहिँ हाम्रो अगाडि भ्याट्टै झऱ्यो होइन। त्यति नै बेला मैले आफ्नो मोबाइलमा चाहिँ त्यो दृश्यलाई क्याप्चर गरेँ है। अनि त्यो परेवाको बच्चालाई चाहिँ कागले चाहिँ खेदेको रहेछ। खासमा चाहिँ कागले चाहिँ खानुको लागि भ्यात्तै झारेको रहेछ, रुँगी पनि राखेको थियो त्यहीँनिर होइन। हामी चाहिँ त्यो परेवाको बच्चै टिपेर चाहिँ साथीको घरसम्म पुग्यौँ है। किन भन्दाखेरि त्यसलाई अलिकति चारो खुवाएर बढाएर उडाइदेऊ ल भनेर चाहिँ मैले मेरो साथीलाई भन्दै थिएँ। अनि धेरै वर्ष बाद मैले मेरो साथीलाई भेट्दाखेरि धेरै खुसी लाग्यो है। हामी फोनमा भले कन्टिन्यू डेली कुराहरू गर्नु नपाउला होइन, पाउँदैन पनि, उसको आफ्नै दुनियाँ छ अनि मेरो आफ्नै दुनियाँ है। आफ्नो आफ्नो संसार बस, अब घर बसिसकेको मान्छेले आफ्नो आफ्नो छ, तर पनि हामी कहिलेकाहीँ चाहिँ फोनमा बात हुन्थ्यो। अनि आज चाहिँ धेरै वर्ष बाद उसलाई भेट्नु पाउँदाखेरि खुसी पनि लाग्यो। उसले मलाई कोही बेलामा फोन गरेको थियो नि त, ऊ चाहिँ दिल्लीमै बस्दै थियो। अन्त ऊ पनि यहाँ नभएको कारणले गर्दाखेरि म पनि थिइनँ, त्यही भएर भेट हुँदैन। बल्ल बल्ल अहिले चाहिँ भेट भयो है दुईजना। अनि हामीले धेरै कुराकानीहरू गऱ्यौँ, स्कुलको स्टुडेन्ट लाइफको कुराहरूदेखि लिएर अब कतिवटा कुराहरू बात गऱ्यौँ। त्यति बेला अब हुन्छ नि, समय बितेको थाहा नै भएन हौ मेरो। यति धेरै खुसी लाग्यो धेरै वर्ष बाद भेट्नु पाउँदा कि।
अनि बिचरा मेरो नन्दलाई चाहिँ पुरा अल्छी लागेछ हाम्रो गफ सुनेर। हामी त दुईजना गफ गरेको गरेको भयौँ, ऊ त चुपचाप भएर बस्यो नि त। अनि हामी चाहिँ मेरो साथीकोबाट निस्केर चाहिँ यता बजारपट्टि आयौँ। अनि बजारपट्टि आएर हाम्रो सौदाहरू धेरै के धेरै त के, अलिअलि एक दुईवटा सौदाहरू थियो। त्यो सौदाहरू गरेर चाहिँ हामी चाहिँ, मलाई चाहिँ टाइपो खानु पुरा मन लागिरहेको थियो होइन। अन्त टाइपो खानु जाउँ भनेर चाहिँ एउटा रेस्टुरेन्टमा गयौँ। एउटा दोकानमा गएर त्यहाँ सोधेको, टाइपो छैन रहेछ फेरि। अन्त अर्को रेस्टुरेन्टमा पसेर चाहिँ हामीले चाहिँ त्यहाँबाट त्यहाँ चाहिँ मेन्यु हेर्दै थियौँ। अन्त त्यहाँदेखि मैले चाहिँ के भन्छ, बफ मोमो चाहिँ अर्डर गरेँ नि त, बफ खाऊँ भनेर। एक प्लेट मात्रै मगाएँ। अब एक प्लेट चाहिँ पहिला चाखौँ कस्तो हुन्छ, मिठो भयो भने चाहिँ खानुपर्छ, मिठो भएन भने चाहिँ नखाऊँ, यो मात्रै खाउँला भनेर चाहिँ एक प्लेट मात्रै मगायौँ। अन्त दुईजनाले त्यही बाँडेर खानुपर्छ भन्दै कोक सार्दै थिएँ मैले चाहिँ। अन्त मेरो बहिनीले चाहिँ क्यामेरा, के भन्छ, भिडियोग्राफी गरिदिँदै थियो होइन, भिडियोग्राफर भइरहेको थियो। अन्त उसले चाहिँ मलाई जिस्काउँदै थियो, छिटो चाख्नु न भाउजू भनेर हो। अनि मैले चाहिँ यो मोमो चाखेँ होइन, कहिलेकाहीँ मिठो पाउने जग्गामा पनि कोही बेला नमिठो हुन्छ नि त भनेर चाहिँ एक प्लेट मात्रै मगाएको। अनि अब यो मिठो भयो भने चाहिँ अर्को पनि मगाउनुपर्छ भन्दै खाँदै थिएँ। अन्त मेरो नन्दले चाहिँ मेरो थुक आइसकिसक्यो, छिटो खानु, म भिडियो गरेर म पनि खाने भन्दै थियो। अन्त हामीलाई चाहिँ एकदम मिठो लाग्यो क्या त्यो बफ मोमो। हमेसा यहाँनिर मिठो चाहिँ मिठो पाउँछ मोमो कि, तर पनि मैले चाहिँ एउटा मात्रै मगाएको थिएँ नि त। अनि मिठो लाग्यो। अन्त हामीले दुई प्लेटै फेरि मगाएँ चाखेर। अनि त्यो दुई प्लेट पनि हामीले खाइसकेन क्या, प्याक गरेर घरमा ल्यायौँ। अन्त प्याकिङ स्याकिङ गरेर झोलामा हालेर चाहिँ हामी चाहिँ अब भाइको गाडीतर्फ लाग्यौँ। अनि गाडीमा चढेर आधी बाटो भन्दा पनि राजाराम स्कुल मुनि आइपुग्यौँ होइन। अनि हाम्रो गाउँको बाटो चाहिँ त्यस्तै छ, अब के गर्नु हो, खाल्चाङ र खुल्चुङ छ। तर पनि अब हिँडेर आउनु भन्दाखेरि त गाडीमा आउनु बेस्ट भनेर है, हिँड्नु पुरा अल्छी लाग्छ नि त, उकालो छ भनेर चाहिँ हामी चाहिँ गाडीमा चढ्यौँ। अन्त भाइ, म, बुन्नु, अन्त मेरो नन्द चारजना मात्रै थियौँ गाडीमा है। उसले चाहिँ स्कुल ड्युटी गर्छ, अनि स्कुल ड्युटीमा नानीहरू सबै छोडेर आफ्नो आफ्नो घर घरमा पुऱ्याइराखेर चाहिँ हामीसँग आएको उकालो। अन्त रासिन पनि ल्याइदिएछ मलाई, अनि त्यो रासिन पनि देखाइदिएको है। हामी चाहिँ काठको चामलहरू थाप्छ नि त। मलाई चाहिँ काठको चामल होइन पुरा मनपर्छ। रासिनको आँटा, रासिनको चामल पुरा मनपर्छ मलाई चाहिँ। त्यो उयो मन पर्दैन, अर्को चामलहरू राम्रो खालको मन पर्दैन। मेरो बुढाले तिमी त पुरा अभागिनी हौ, राम्रो चामल कहाँ मनपर्छ भन्दै जिस्काउँछ है। त्यतिकै गफ गर्दा गर्दै चाहिँ हामी घर आइपुगिसकिसकेको थियौँ है। अनि घर आइपुगेर चाहिँ यसो हेर्दा त बिहान मरेको गङ्गटामा त यति कमिला लागिरहेको रहेछ हौ, म त छि भन्दै थिएँ। अन्त त्यत्तिकैमा चाहिँ कस्तो घिनलाग्दो होइन। अनि त्यो हाम्रो बुनुले चाहिँ यस्तो गङ्गटाहरूलाई चाहिँ के के खानेकुराहरू हालिदिन्थ्यो नि त त्यहाँ खोल्सामा कि। अनि उसलाई पुरा रिस उठेछ, कसले माऱ्यो मेरो गङ्गु भन्दै पुरा रिसिँदै थियो होइन। अनि मैले चाहिँ को नि है भन्दै म चाहिँ भित्रतिर पसिदिएँ होइन। ऊ पनि रिसिँदै फुलिँदै भए पनि मेरो पछि पछि आयो होइन। आएर चाहिँ अन्त मलाई चाहिँ उसलाई मैले किनिदिएको मिठाई चाहिँ मलाई नै खोली माग्दै थियो फेरि हो। त्यो केटाकेटी त हो, बिर्सिहाल्छ, अहिलेको कुरा अहिले नै बिर्सिहाल्छ हो। अनि चिज बल किनिदिएको थिएँ, त्यो खानुको लागि खोली माग्थ्यो। अन्त मैले चाहिँ खोलिदिएर उसलाई त्यो चिज बल खोलिदिएर चाहिँ अनि म चाहिँ तपाईँहरूलाई चाहिँ मैले के के ल्याएँ भनेर देखाउँछु ल, एकछिन पर्खिनुहोस् ल। मैले के ल्याएको छु भन्दाखेरि चाहिँ आज चाहिँ धेरै सौदाहरू त थिएन, लिची जुस होइन, अन्त बिस्किटहरू, अन्त गुट्का, शिखर गुट्का है, कति बेसी खान्छ कतिजनाले, हामीले चाहिँ तर खानुको लागि होइन, मेरो नन्दले बडीलाई लगिदिन्छु भनेर ल्याएको। अनि यस्तो मिठाईहरू ल्यायौँ। ज्यादा सौदा त गरेन हामीले, सौदा त ज्यादा थिएन। अनि त्यतिको लागि अनि साथी भेट्नुको लागि गएको। अन्त यो गुड चाहिँ मैले चाहिँ रोटी, के भन्छ, स्विट चपाती बनाइदिनु लागि ल्याएको थियो। मेरो नानीको स्कुल छुट्टी थियो नि त, ईदको भोलिपल्ट छुट्टी छ भनेर, भोलि स्कुल छुट्टी छ भनेर। अनि पनिर पनि ल्याइदिएको थिएँ। अनि मेरो छोराको फेभरेट हो पनिर चाहिँ होइन, उसले पनिर चाहिँ पुरा मन पराउँछ, किनभने मेरो छोरा भेज हो नि त, ननभेजहरू खाँदैन, त्यही भएर उसलाई पनिर पुरा मनपर्छ। अन्त मेरो अनुहार पनि कस्तो भएको छ भनेर चाहिँ मैले क्रिम पनि चेन्ज गर्दा गर्दा पनि कतिवटा उयो गर्दा पनि राम्रै हुँदैन क्या। मेरो अनुहारमा चाहिँ पुरा दाग छ, पुरा भन्दा पनि पुरा दाग छ। अब यो दाग त अब छुपेर पनि छुपिँदैन। यो तिलकोटी चाहिँ फेरि केहीले पनि जाँदैन रहेछ नि साथीहरू, बरु चाया जाँदो रहेछ। यो तिलकोटीलाई त केही गर्दा पनि हुँदैन रहेछ होइन। मलाई त हरेस लाग्छ हौ, घामले डढ्यो भने झन् कस्तो हुन्छ है। अनि त्यतिकैमा मैले भिडियो चाहिँ एन्ड गर्नु पऱ्यो भन्दै थिएँ कि, अन्त मेरो नन्दले हाँस उठाउँदै थियो होइन। के भन्दै थियो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। म अब भिडियो राख्छु भन्दै भन्दै थिएँ कि, अन्त उसले चाहिँ मलाई भन्यो, भाउजू तपाईँले चाहिँ यस्तो राम्रो लुगा चाहिँ त्यहाँ लुकाउनु भएको रहेछ, म लगाउँथेँ नि, अघि नै भन्नुपर्छ नि, मलाई देखाउनु पर्थ्यो, म लगाउँथेँ भन्दै थियो होइन। अनि त्यहाँ गोद्रेजमा लुगाहरू पो हेर्नु थालेछु ल ऊ त हो। अनि गाइसहरू, अनि आजको भिडियो चाहिँ यति नै हो, यति नै क्याप्चर गर्नु पाएँ। Thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।